जग्गामा हाइटेन्सन लाइन परेको बेला सरकारले त्यहाँ अब क्षतिपूर्ति मुआब्जा दिन्छ अथवा दिँदैन, साथै हाइटेन्सन लाइन परेको बेला मापदण्ड अनुसार कति दूरी छोड्ने र अब यो हाइटेन्सन लाइनमा के के समस्या हुन्छन् त्यसलाई कसरी चिन्ने र त्यसबाट कसरी बच्ने र त्यसको समाधानको बारेमा बुझ्नुहोस्। हामीले 15 भन्दा बढी थरीका जग्गामा समस्या साथै तिनीबाट कसरी बच्ने र त्यसको समाधानको बारेमा सबै विषयलाई समेटेर एउटा सिरिज ल्याएको छौँ, जसमध्ये तपाईले आज हेर्दै हुनुहुन्छ हाइटेन्सन लाइन मुनिको जग्गामा आउने समस्या र त्यसको समाधान। यो हाइटेन्सन लाइन मुनिको जग्गामा मापदण्ड अनुसार कति दूरी छोड्ने साथै अन्य विषयमा चाहिँ थुप्रै गुनासोहरू आउँदा अब हामीले विद्युत प्राधिकरणसँग बुझ्दा साथै विद्युत नियमावली 2050 अनुसार चाहिँ विभिन्न मापदण्डहरू तोकिएको छ, जस अनुसार 11 केबीसम्मको लाइनको लागि चाहिँ तारको दुवैपट्टि कम्तीमा अब त्यहाँ 1.5 मिटर जति छोड्नुपर्ने हुन्छ। त्यस्तै अब 33 केबी लाइनको लागि चाहिँ कम्तीमा दुवैतिर 2-2 मिटर अथवा कतै चाहिँ 5 मिटर पनि तोकिएको हुन्छ। तर 66 देखि 132 केबीसम्मको लाइनको लागि चाहिँ तपाईले अब त्यो लाइनको जुन तार छ त्योदेखि दुवैतिर कम्तीमा अब 9-9 मिटर चाहिँ दूरी छोड्नुपर्ने हुन्छ। र 220 केबीसम्मको लाइनको लागि तपाईले अब दुवैतिर 15-15 मिटर र अब त्यहाँ 400 केबीको लाइनको लागि चाहिँ 23-23 मिटर दुवैतिर छोड्नुपर्ने हुन्छ। अब विभिन्न नियमावली त्यस्तै गाइडलाइन्समा चाहिँ यही दूरी नै उल्लेख गरिएको छ, तर अब त्यहाँ काम गर्दा चाहिँ योभन्दा केही फरक हुन सक्छ। त्यसैले तपाईले त्यहाँ फिल्डमा अब आयोजना सम्बन्धी व्यक्तिसँग नै बुझेर त्यहाँ चाहिँ अब तपाईले कुन लाइन परेको छ, कति केबीको लाइन परेको छ र त्यसको लागि कति दूरी छोड्ने, आफ्नो जग्गाबाट चाहिँ कतिसम्म छोड्नुपर्छ, यसको बारेमा विस्तृत रूपमा परामर्श लिन सक्नुहुन्छ। र अब यो हाइटेन्सन लाइनहरू विस्तार गर्ने क्रममा चाहिँ सिधै ल्याएर अब त्यहाँ तपाईँको जग्गामा पोल गाड्ने, त्यहाँ अब तपाईँलाई केही जानकारी नै नदिने यस्तो चाहिँ हुँदैन। अब त्यहाँ चाहिँ कुनै हाइटेन्सन लाइनहरू विस्तार गर्दा चाहिँ सुरुमै आएर त्यहाँ चाहिँ अब सर्वेहरू गरिन्छ। त्यही क्रममा पनि अब त्यहाँ कस कसको चाहिँ जग्गा परेको छ, कति जग्गा परेको छ, यसको बारेमा चाहिँ छलफल गर्नको लागि सिडिओ साथै विद्युत प्राधिकरणको अन्य कर्मचारीहरू मिलेर एउटा कमिटी गठन गरिएको हुन्छ। त्यो कमिटीले नै अब बिजुलीको लाइन चाहिँ कताबाट लग्ने, त्यस्तै अब कसको जग्गा कति परेको छ त्यसको भ्यालुएसन गरेर चाहिँ त्यहाँ मुआब्जा दिने, यस्तो सम्पूर्ण काम चाहिँ गरेको हुन्छ। र अब कसैले चाहिँ अब थोरै जग्गा छ म यो दिँदिनँ भन्यो भने चाहिँ अब त्यसलाई पनि कन्सिडर गरेर सकेसम्म विवाद नआउने गरी नै त्यहाँ चाहिँ कामहरू सम्पन्न गरिन्छ। त्यसैले अब तपाईँको जग्गामा पर्ने गरी त्यहाँ हाइटेन्सन लाइन विस्तार हुँदैछ भने चाहिँ तपाईँले अब त्यहाँ आफ्नो रायहरू प्रस्तुत गर्ने, साथै छलफल गर्ने, मुआब्जा पाउने यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। तर अब यदि कसैले चाहिँ त्यहाँ मुआब्जा लिइसकेको छ र बेच्न खोजेको छ भने अब तपाईँले त्यहाँ पछि चाहिँ केही क्षतिपूर्ति पनि पाउनु हुँदैन। तपाईँको आफ्नो जुन जग्गा छ त्योबाट धेरै तपाईँले जग्गा हाइटेन्सनको लागि छोड्नुपर्ने हुनसक्छ। त्यसैले तपाईँले अब यस्तो हाइटेन्सन लाइन परेको जग्गा लिँदै हुनुहुन्छ भने राम्रोसँग विचार गरेर साथै अब फिल्डमै गएर हेर्ने, किनकि अब यो हाइटेन्सन लाइन चाहिँ जुन छ त्यो म्यापमा पनि देखिँदैन, त्यस्तै अब जग्गाको भिडियोमा पनि देखिँदैन, त्यसैले तपाईँ फस्न सक्नुहुन्छ। त्यसैले गर्दा अब कसैले चाहिँ हाइटेन्सन लाइन परिसकेको जग्गालाई चाहिँ अब त्यसको क्षतिपूर्ति आफूले लिइसकेर तपाईलाई बेच्न खोजिराखेको हुनसक्छ। यसबाट बच्नको लागि चाहिँ राम्रोसँग बुझ्नुहोला। र अब यो थियो जग्गा सम्बन्धी अब समस्या र त्यसबाट कसरी बच्ने भन्ने बारेमा पार्ट 1। र अब पार्ट 2 मा हामीले भिरालो जग्गा सम्बन्धी समस्याहरू के के हुन्छन्, साथै अब तपाईलाई के के बुझ्न मन छ त्यो कमेन्ट गर्नुभयो भने त्यसको पनि एन्सर ल्याउँछौँ। त्यसैले तपाईले आफ्नो क्वेसन अथवा भिरालो कमेन्टमा लेख्न सक्नुहुन्छ।